सरकारले भत्काउने काम मात्र गरेको हो या होइन, केही फरक ढङ्गबाट यो सरकारले एउटा उदाहरणीय काम गरिरहेको छ। आज हामी त्यसकै चिरफार गरिरहेका छौँ। जो होटलमा हुनुहुन्छ हामी उहाँहरूको होटलको बेडमै छौँ।
यो बालेन सरकार आएपछि हामीले चाहिँ अब त्यो दुःखहरू चाहिँ बिर्सिन सक्छौँ भन्ने आशा लागेको।
खाना एकदम राम्रो छ।
अरू के के छ सुविधाहरू?
एकदम राम्रो छ, ठिक छ। अब हामीलाई यतिकै सुविधा पाउनु पनि खुसीकै कुरा हो।
सरकारले हामीलाई राम्रै गरिदिनु भएको रहेछ, हामीले त्यो महसुस गऱ्यौँ।
सरकारले यहाँसम्म ल्याएर राख्नुभएको छ।
नराम्रो छैन, राम्रो गरिदिनु भएको छ।
राम्रो छ।
हजुर, ठिक छ सर, मिठो छ।
खानपिन ठिक छ, मिठो छ,
सरकारसँग एकदमै विश्वास छ, आशा छ, भरोसा छ।
वासरुम सफा र चिटिक्क छ। खास गरेर काहीँ चाहिँ नेपाली स्टाइलमा र काहीँ चाहिँ अङ्ग्रेजी स्टाइलको टोयलेट पनि हामीले देखिरहेका छौँ। सफाइको मामलामा ठिक्कको देखिन्छ।
डोजरको धुवाँबाट हामी यहाँ आउँदाखेरि हामी एकदम चिन्न नसक्ने थियौँ, तर आएर यहाँ नुहाइधुवाइ गरेर हामी अहिले सुख भएर बस्दछौँ।
सञ्चालकहरूसँग संवाद गर्दाखेरि उहाँहरू पनि निकै मित्रतापूर्ण व्यवहार गरिराख्नु भएको जानकारी पनि हामीले पाइरहेका छौँ।
दाल, तरकारी, साग, सलाद, चटनी हामीले फ्रेस एकदम।
फ्रेस नै हुन्छ जे होस्,
बिहानको भने नि मैले, बिहानको तरकारी साँझ हुँदैन के।
किनकि स्वास्थ्य त बहुत महत्त्वपूर्ण हुन्छ है।
सबभन्दा ठुलो कुरो मान्छेको स्वास्थ्य हो।
किचन कतिको सफा छ त्यसले नै मान्छेको स्वास्थ्यमाथि महत्त्वपूर्ण भूमिका खेल्छ।
फ्रिज चेक गर्नु भने फ्रिज चेक गर्नुहोस्, रुमहरू हेर्नुहोस् होइन। नितान्त यहाँ हजुरले के सोचिदिनु होला भन्दा नितान्त एउटा फ्यामिली घरमा आएको मेरो जस्तै उहाँहरू जस्तै सुकुम्बासी भन्दाखेरि मलाई आफैलाई अड लाग्छ।
सामानहरू सबै फ्रेस।
मैले जुन खाना खाने हो उहाँहरूले पनि त्यही खाना खाने हो, कुनै पनि अलग चिज हाम्रोमा बन्दैन ब्रदर।
र केही मिडियाहरूले चाहिँ सत्य देखाइरहनु भएको छ, जस्तै तपाईँको मिडियाले होइन। तर धेरै मिडिया, म अलिकति मिडिया पत्रकारहरूसँग नै अलिकति दुःखी छु, रुष्ट छु, दुःखी पनि छु।
रुष्ट हुनुहुन्छ।
जे देखाउनु पर्ने चिज हो वास्तविक।
बालेन सरकारले साँच्चै भत्काउने काम मात्र गरेका हुन् या केही व्यवस्थापन पनि भइरहेको छ? रुम नम्बर 104मा प्रवेश गरिरहेका छौँ। यहाँको थोरै विवरण तपाईँलाई देखाउँछौँ। सिरक टस्ना, तकिया लगायत सँगसँगै पङ्खाको पनि, यति बेला गर्मी छ त्यसर्थमा पङ्खाको पनि सुविधा हामीले देखिरहेका छौँ। काहीँ चाहिँ टेबल फ्यान छ, काहीँ चाहिँ सिलिङ फ्यान छ, त्यो पनि तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ।
गर्मी भयो भने पङ्खा लाएर सुत्छौँ र
भनेको सक्दो सरकारले राम्रो गर्ने प्रयास गरिरहेछ, महसुस भएको छ त्यो?
हजुर त्यो भइरहेको छ। अब
यहाँको सरसफाइ सुविधा, कोठा कस्तो भएको?
कोठा ठिक छ, राम्रै छ, हजुर, शान्त छ।
ठिक छ, शान्त छ?
महिला महिलालाई एउटा कोठामा, पुरुष पुरुष अर्को कोठामा, त्यसरी राखिएको छ उहाँहरूको परिवार, आफ्नो फ्यामिली नभएकोलाई हो।
होटलको व्यवस्था एउटा मिडियम होटलमा हुने खालको छ। बेड, सरसफाइ, त्यसै गरी चाहिँ सेवा सुविधा हेर्दाखेरि एउटा मिडियम खालको होटलमा हुने खालको सुविधा देखिन्छ।
सरकारले हामीलाई राम्रै गरिदिनु भएको रहेछ, हामीले त्यो महसुस गऱ्यौँ।
हामीले एकले अर्कालाई सहयोग गरौँ, देश विकास गरौँ र अरूभन्दा सबैभन्दा कुरा चाहिँ आफूलाई आफूलाई विकास गर्ने कोसिस गरौँ, आफ्नो विचारहरूलाई परिवर्तन गर्ने कोसिस गरौँ। मान्छे हो हामी, हामी भगवान् बन्नु पनि हुँदैन र राक्षस पनि बन्नु हुँदैन। We should try to be just being human.
बाफ्रे, राम्रो इङ्ग्लिस बोल्नु हुँदो रहेछ त।
नेताहरूसँग अब हिँड्न त हिँड्यो, उहाँको पक्षमा हामी जुलुस गरेर हामी भोट दिएर उहाँले कुन वर्ष कुन नेता आउने त्यो उहाँहरूले हामीलाई लानुभयो, उहाँहरूको साथ दियौँ हामीले होइन। तर त्यो पछि भोट दिएपछि उहाँहरूले सफल गरिदिनु भएन कि हामीलाई सुरक्षित व्यवस्था गरिदिन्छु भन्ने कुराहरू बितेर गयो।
त्यो पुस्ताको लागि उहाँहरू बन्न सक्नु भएन।
हो
आज सिङ्गापुर त्यसै बनेको होइन नि त। कहिले बस्तीको लागि भनेर लडेर हिँडे, कहिले बस्तीको लागि भनेर मर्न पनि तयार भए, सबै कुरा गरे।
हो
त्यो सबै गर्नको लागि किन तयार भयो भन्दा चाहिँ एउटा आफ्नो बच्चा बच्चीको लागि, छोराछोरीको लागि एउटा केही जोड्न नसके पनि एउटा वास्तव दिन सकिन्छ भनेर उहाँहरू लागि बन्नुभयो।
हो।
दुखी गरिबहरूलाई सरकारले अब हेर्नुहुन्छ होला भन्ने आशा लागेको छ।
राम्रो व्यवस्था गरे हम बच्चाहरूलाई पनि छुट्टै जाउलो, मैले जाउलो पनि पकाइदिएको छु सानो कुकरमा। सानो बच्चाहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई जाउलो पकाएर हुन्छ कि दालमा भात मिचेर हुन्छ कि जसरी भए पनि राम्रोसित खुवाउने सुविधा राम्रो भएको छ।
ठिक्कको छ, एउटा मिडियम खालको होटलमा हुनुपर्ने बेडरुमदेखि लिएर सरसफाइदेखि लिएर। तपाईँ बडो गजब बोल्नु हुँदो रहेछ। पढाइ लेखाइ गर्नुभएको छ
मैले चाइनिज जति पढेको छु,
कति? तपाईँ चाहिँ यो 35 जनाको लिडर हो?
अहिले झुकेर चाहिँ भइहाल्छ होइन।
ए, जो मान्छे फरवर्ड हुन्छ उही त हो नि, होइन?
त्यहाँ नागरिकता लिएर जानुपर्छ अनि त्यहाँ नामहरू टिपेर जानुपर्छ भन्ने भन्नुभयो।
हो।
अनि हो कि होइन, हो कि होइन भने अनि यता त्यता मेरो श्रीमानले बुझ्नु भएछ, अनि यहाँ आउनुपर्छ भन्ने थाहा भयो।
दर्शकवृन्द, यति बेला हामी गङ्गबुमा छौँ। गङ्गबुको एक होटलमा छौँ जहाँ सुकुम्बासी बस्तीमा डोजर चलिसके पश्चात त्यहाँका स्थानीय, त्यहाँका सुकुम्बासीहरूलाई सरकारले व्यवस्थापन गर्ने गरी होटलहरूमा स्थानान्तरण गरेको छ। होटल कस्तो छ, बसाइ कस्तो छ, कतिको चाहिँ नि सेवा सुविधाहरू उहाँहरूले पाइराख्नु भएको छ र यहाँ बस्दै गर्दा केही त्यस्तो कठिनाई या केही त्यस्तो समस्या छ छैन, हामी जस्ताको त्यस्तै उहाँहरूसँग बुझ्नेछौँ। किनकि धेरै ठाउँमा धेरै खालका कुराहरू आइरहेका छन्। ओहो, सरकारले भत्काउने काम मात्र गर्यो, सरकारले भत्काउने मात्र दुष्प्रयास गर्यो, व्यवस्थापन गर्ने चेष्टा गरेन भन्ने कुराहरू टन्नै आइरहेको बेला वास्तविकता के हो त? के साँच्चै नै सरकारले भत्काउने काम मात्र गरेको हो या होइन, केही फरक ढङ्गबाट यो सरकारले एउटा उदाहरणीय काम गरिरहेको छ? आज हामी त्यसकै चिरफार गरिरहेका छौँ र यो चिरफार गर्ने क्रममा हामी स्थानीय सुकुम्बासीहरूसँग भेटघाट गरिरहेका छौँ जो होटलमा हुनुहुन्छ। हामी उहाँहरूको होटलको बेडमै छौँ, जहाँ चाहिँ उहाँहरूको रुम कस्तो छ, के छ भनेर कुरा पनि तपाईँलाई अब क्रममा देखाउनेछौँ। यहाँलाई स्वागत छ,
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
अनि कस्तो भइरहेछ त यहाँको बसाइ, कस्तो भइरहेछ?
हजुर, यहाँको बसाइ पनि राम्रै छ।
ठिक छ।
अब सबैजना तनावमा हुनुहुन्छ, दुखेसो छ, त्यसै सबैको मनमा भरि पीडा छ, त्यसले चाहिँ अब सबैजनालाई चिन्तित बनाएको छ।
चिन्ताको त विषय हो नै होइन, आफू जन्मेको, आफू हुर्केको, आफूले मित्रहरू बनाएको ठाउँ छोड्दाखेरि त पक्कै पनि चिन्ता हुन्छ।
हजुर हजुर हजुर
त्यसमा हामी सबैलाई दुःख लागेको छ।
हजुर
तर त्यो दुःख लागे सँगसँगै एउटा प्रश्न पनि छ, यो 35 वर्ष जहाँ चाहिँ तपाईँको पुस्ता, तपाईँभन्दा माथिल्लो पुस्ता, अब आउने पुस्ता बसिरहे, आश्वासन, प्रलोभन लगायत के के आयो होला नेताहरूबाट, यो समस्या समाधान किन भएन?
हजुर हजुर हजुर।
तपाईँले आफ्नो जमिन, आफ्नो लाल पूर्जा आजसम्म किन पाउनु भएन होला जस्तो लाग्छ?
अब यो त अब एउटा त राजनीति पोलिटिकल इन्स्टेबिलिटी नै हो पहिला सबभन्दा।
अह अह
राजनीति के भन्छ अस्थिरता भएको कारणले नै हो।
राजनीतिको अस्थिरता होइन?
हजुर। अनि यो धेरै लामो समयसम्म किन रह्यो भन्दाखेरि अब एमाले, काङ्ग्रेस, माओवादी जुन पार्टीका नेताहरू हुनुहुन्छ उहाँले चाहिँ एउटा अमूल्य समय, एउटा अमूल्य कामहरू जुन उहाँले गर्न सक्नुहुन्थ्यो, उहाँहरू अमूल्य एउटा अरूभन्दा नि एउटा उदाहरण बन्न सक्नुहुन्थ्यो एउटा पुस्ताको लागि, त्यो पुस्ताको लागि उहाँहरू बन्न सक्नु भएन।
हो।
आज सिङ्गापुर त्यसै बनेको होइन नि त, त्यसको लागि पनि समय लागेको थियो, एउटा लिडरको कारणले बनेको नि त त्यो देश।
हो।
उहाँहरू त्यो समय र कालखण्डमा त्यो उहाँहरू त्यसरी उभिनु भएको भए उहाँलाई धेरै नै धेरैभन्दा धेरै पुस्ताले उहाँलाई धेरै नै सम्मान गर्थे। अब उहाँले त्यो सम्मान पनि अब पाउनुहुन्न कि, गुमाइसक्नु भएको छ।
भनेको त्यत्रो पार्टी, ठुल्ठुला पार्टी, 3वटा दल, दुई तिहाईको सरकार, सर्वहाराको नेता, सर्वहाराको पार्टी, कसैले केही गर्न सकेनन्।
दुई तिहाईको सरकार। हजुर हजुर।
तपाईँले के भन्थे, उनीहरूले के भन्थे तपाईँहरूसँग कुराकानी गर्दा?
अब मसँग त कुराकानी भएको छैन, हामी चाहिँ पछिल्लो पुस्ताको हामीहरू चाहिँ।
जे होस् त्यो बस्तीमा आउँदै गर्दा ती नेताहरूले के भन्थे तपाईँहरूसँग
हजुर। अब हेर्नुहोस्, त्यो ठाउँको कुरा गर्दै गर्दाखेरि हामी आउने जाने त गर्ने रहेको थियौँ होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ जहिले पनि एउटा भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गरियो त्यहाँ चाहिँ, किनकि अब मनोहराबाट।
त्यहाँ? तपाईँ कुन बस्तीबाट? मनोहराबाट।
हजुर। त्यहाँनिर हाम्रो अङ्कल आन्टी बा आमाहरू आउनु भएको थियो, उहाँहरूले त्यसरी नै सुरुवात गर्नुभयो। त्यहाँ मेरो बुवा आमा मात्रै होइन, सयौँको छोराछोरी बुवा आमाले सङ्घर्ष गरेका छन् होइन। कहिले बस्तीको लागि भनेर लडाइँ हिँडे, कहिले बस्तीको लागि भनेर मर्न पनि तयार भए, सबै कुरा गरे।
हो
त्यो सबै गर्नको लागि किन तयार भयो भन्दा चाहिँ एउटा आफ्नो बच्चा बच्चीको लागि, छोराछोरीको लागि एउटा केही जोड्न नसके पनि एउटा वास्ता दिन सकिन्छ भनेर उहाँहरू लागि पर्नुभयो।
हो।
उहाँहरू पनि आँखा चिम्लेर जुन पार्टीले राम्रो गर्छ, यसले गर्छ कि उसले गर्छ कि भनेर विश्वासको साथ, आशाको साथ, भरोसाको साथ उहाँहरू पनि जानुभयो, लाग्नुभयो।
हो,
जुलुस आन्दोलन के के छ सबै गर्नुभयो, भाग लिनुभयो होइन।
भाग लिनुभयो उहाँहरूले।
तर त्यो जितिसकेपछि पनि उहाँले अब हामी यत्रो वर्ष त्यहाँ बस्यो भने म चाहिँ ग्याप ग्यापमा जान्थेँ होइन, किनभने म बिस्तारै बिस्तारै अरू कामै काम गर्न चाहन्थेँ होइन, किनभने म अब एउटै ठाउँमा नि मान्छेहरू बस्दा बोन्डोस पनि हुन्छ होइन। अब तपाईँले भन्दै गर्दाखेरि तपाईँले त्यो ठाउँमा किन भएन भन्दा त्यो ठाउँमा धेरै बच्चाहरू सबैजना बाबाआमाले ऋण गरेर छोराछोरीलाई कसैले दुबई, कतार, खाडी मुलुक हुन्छ कि कुनै रोजगारको लागि पठाउनु भएको छ।
रोजगारको लागि पठायो हो।
तर यहाँ समाजमा अहिले के कस्तो खालको छाप परेको छ भने समाज चाहिँ त्यो ठाउँको मान्छेहरू चाहिँ एकदमै धनी, मिडियाको कारणले गर्दाखेरि अब धेरै एकदम मिडिया नभनौँ, धेरैभन्दा धेरै मिडियाहरू, केही मिडियाहरूले चाहिँ सत्य देखाइरहनु भएको छ जस्तो तपाईँको मिडियाले होइन। तर धेरै मिडियाहरू, म अलिकति मिडिया पत्रकारहरूसँग नै अलिकति दुःखी छु, रुष्ट छु, दुःखी पनि छु।
रुष्ट हुनुहुन्छ।
जे देखाउनु पर्ने चिज हो वास्तविक, तपाईँले काम त राम्रै गर्नुभएको छ होइन, राज्यको चौथो अङ्ग हो तपाईँहरू। तर त्यो भन्दै गर्दाखेरि कहीँ न कहीँ भाइरलको चक्करमा लाग्नुभयो भने कहीँ न कहीँ मिसइन्फर्मेसन चाहिँ नभइदियोस् कि होइन।
मिसइन्फर्मेसन नदिनु।
म पनि यसमै काम गर्ने मान्छे हो, यही फिल्डको मान्छे हो म चाहिँ, हामी एडिटर हो म चाहिँ।
तपाईँ यही फिल्डको मान्छे हो? के गर्नुहुन्छ तपाईँ? ए हो र?
अनि म चाहिँ त्यो भएको कारणले गर्दाखेरि मलाई कहिले कहिले दुःख लाग्छ।
वा, त्यो भिडियो एडिटर हो तपाईँ?
हजुर।
वा, गजब मान्छेसँग भेट भएछ त।
अनि यो काम गर्दै गर्दाखेरि कहिले काहीँ हामीलाई पनि थाहा छ हाम्रो कसरी काम हुन्छ यो क्षेत्रमा। तर त्यो भन्दै गर्दाखेरि केही मिडियाहरूसँग काम गर्दै गर्दाखेरि उहाँले चाहिँ जहिले पनि ट्रान्सफर्मेसन र ट्रान्समिसनमा मात्रै ध्यान दिनुभएको छ कि त्यो भाइरल चक्करमा म नलागौँ होला होइन। सब मान्छेलाई राम्रो कुरा देखाउने, मान्छेले राम्रो कुरा नै हेर्छन्।
हो, जस्तै कि तपाईँहरूको नाम लिएर, जो असली सुकुम्बासी छ उनीहरूको नाम लिएर केही पात्रहरूले बदनामी गर्ने प्रयास गरे, जो चाहिँ अब घर गाडी बङ्गला भएकाहरूले पनि आफूलाई सुकुम्बासी भनेर देखाइदिए।
हजुर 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 हो
त्यो भइसकेपछि यतातिर साथीहरूले पनि या मिडियाले पनि धेरै जसो चिज चाहिँ त्यही देखाउन थाले कि असली पीडितलाई देखाएनन्।
त्यही हजुर देखाएन हजुर।
त्यही होइन कुरो?
त्यो चाहिँ यो अहिले चाहिँ अब हाम्रो मिडिया साथीहरू पनि धेरै सचेत हुनुभएको छ, के देखाउने नदेखाउने भनेर।
तपाईँ जस्तो मान्छे पनि छ त्यहाँ पीडित।
अझ झन् त्यो टाइम त्यो समयको कुरा गर्ने हो भने त हामी तपाईँ हामी सोचौँ न होइन, कति इन्फ्लुएन्स होला त्यो मिडियामा।
त्यहाँ फेरि सबै हुकुमबासी त छैनन्, पीडित पनि छन् होइन?
छैनन्, छन्,
नभए यसरी आएर यहाँ किन बस्नु पर्थ्यो?
किन बस्नु पर्थ्यो? हामी सबैलाई अब धन त्यत्रो सम्पत्ति भएर मान्छेलाई बस्नु मात्रै इच्छा थियो त थिएन नि। बस्ने इच्छा भने मान्छेले त सबै लुटेर गइहाल्यो नि होइन,
हो हो, त्यहाँबाट त उनीहरूलाई त नोटिस आउनु बित्तिकै फरार भयो होला
फरार भइसक्यो, भागिसक्यो।
हुकुमबासीहरू।
हजुर।
तपाईँहरू यो ठाउँमा कतिजना हुनुहुन्छ? यो होटलमा कतिजना हुनुहुन्छ?
मैले अहिलेसम्म मैले हिसाब गरे अनुसार चाहिँ 33 जना छौँ अहिले, 33 जनाको परिवार छौँ।
33 जना।
अब अझै आउने चाहिँ अहिले आज यो आजको दिनसम्म चाहिँ हामी 33 जना बसिरहेको छौँ, फ्यामिली सहित गरेर, बुढाबुढी समथिङ सबै गरेर, बच्चा बच्चीहरू गरेर चाहिँ।
जस्तो कि यो होटल यसो हेर्दाखेरि मिडियम खालकै छ होइन, न धेरै हाई एडभान्स न धेरै लो होइन, ठिक्कको देखिन्छ।
हजुर हजुर हजुर
तपाईँले कस्तो महसुस गर्नुभएको छ यो होटलको व्यवस्थापन या सुविधा कस्तो जस्तो लाग्छ?
हजुर। अब कहीँ न कहीँ अब इन्फ्रास्ट्रक्चरले पनि अलिकति जग्गा दिन्छ होइन, हामी जस्तो मान्छेलाई चाहिँ अलिकति अब अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ तिनीहरूले साह्रै नै मार परेको छ।
तपाईँलाई त समस्या भयो
हजुर। मलाई मात्रै होइन, त्यो जो जो हुनुहुन्छ उहाँलाई पनि अप्ठ्यारो भयो होइन। अनि एउटा अलिकति कम्युनिकेटर हाम्रो चाहिँ एकजना नभएको कारणले गर्दा पनि अलिकति समस्या भइरहेछ।
भनेको तलमाथि चढ्न उक्लिन चाहिँ अलिकति गाह्रो हुने होटलमा।
हजुर। त्यो होटलमा त्यो हामी जस्तो मान्छेलाई हुने नै भइहाल्यो। अनि स्पेसली अरू भन्दा नि अब त्यो बुढाबुढी जुन प्रेसरको सुगरको औषधि खाइरहनु भएको छ, उहाँहरूको औषधि पनि छैन होइन, उहाँले कसरी म्यानेज गर्ने भइरहेछ। अनि मलाई भर्खर बुवाले भन्दै थियो मेरो औषधि छैन के गर्ने भनेर, मलाई यसो बुझ्देऊ न भन्ने हुन्थ्यो। सो यो पनि अलिकति समस्या छ। आएर त बुझ्नु भएको रहेछ, हामी चाहिँ अलिकति कम्युनिकेटर नभएको भएर चाहिँ समस्या भइरहेछ।
जस्तो कि यो इन्फ्रास्ट्रक्चर कुरा गर्दै गर्दा अब यहाँ हामीले देखिरहेको छौँ बेड ठिक्ककै छ, राम्रै छ होइन, पङ्खाहरू पनि देखिरहेको छौँ राखेको रहेछ, गर्मीको मौसम भएर होला।
हजुर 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 हजुर।
अरू के के छ सुविधाहरू तपाईँहरूले पाएको राम्रो सुविधाहरू केही छ त्यस्तो?
राम्रो कुराले चाहिँ खाना अब अरूभन्दा नि खानाको चिन्ता गर्नु परेको छैन।
खाना खाना ठिक छ?
खाना एकदम राम्रो छ, राम्रै खुवाइरहनु भएको छ। किनभने धेरै अब अहिलेको अवस्था अनुसार हेर्दाखेरि चाहिँ धेरै मान्छेलाई अब खाना छैन नि त, मेन त खाना हो नि त।
हो नि, हो, कतिले त भोकै भोकै सुतिराख्नु भएको छ।
भोकै सुतेर भएको छ, हामी पनि सुतेर आयौँ। झन् मेरो त सामानै गाम्रो गुम्रो कहाँ छ के छ थाहै छैन।
थाहा छैन,
मेरो त झन् डकुमेन्टहरू नै छैन, डकुमेन्टै छैन मेरो त।
डकुमेन्ट हरायो।
सामानहरू सबै पोका पारेको थियो, सामान कसले उठायो उठायो छैन। एक त भन्ने बित्तिकै यहाँ चाहिँ हाम्रो मनोहरा बस्तीमा जो बस्नु भएको छ, ब्लक नम्बर 2, ब्लक नम्बर 2मा बस्नुभएका साथीहरूले चाहिँ कसैले भेटाउनु भयो भने चाहिँ मलाई 9845618691मा चाहिँ वाट्सएपमा चाहिँ मलाई मेसेज गर्नु होला अथवा कल गर्नु होला। हाम्रो चाहिँ डकुमेन्ट नै छैन, डकुमेन्ट चाहिँ हजुरहरूले यसो जसले भेटाउनुहुन्छ मैले हजुरको माध्यमबाट चाहिँ भनेँ।
यो मैले छोटो क्लिप यत्तिकै राख्छु, तपाईँले दिएको इन्फर्मेसन हामी राख्छौँ होइन, र जोसुकैले उहाँको त्यो डकुमेन्ट प्राप्त गर्नुभएको छ भने कृपया उहाँले दिएको नम्बरमा चाहिँ यो उहाँसम्म पुर्याइदिनु होला।
हजुर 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 हजुर
गङ्गाबु उहाँ हुनुहुन्छ, उहाँले नम्बर दिइहाल्नुभयो, एकचोटि फेरि रिपिट गरिदिनुहोस् नम्बर।
हजुर, 9845618691।
मनोहरा बस्तीको उहाँ हुनुहुन्छ। उहाँको डकुमेन्ट इम्पोर्टेन्ट दस्तावेजहरू छ, ती दस्तावेज जोसुकै महानुभावले फेला पार्नु भएको छ भने उहाँ समक्ष पुर्याइदिनु होला।
हजुर, हाम्रो हजुर परिवारकै छ, त्यही भएर मेरो सिङ्गल मात्र भइदियो भने चाहिँ परिवारको पनि छ, अङ्कल आन्टीहरूको पनि भएको कारणले गर्दाखेरि चाहिँ समस्या भएको छ।
यो म छुट्टै राख्छु है। परिवारकै छ। तपाईँ बडो गजब बोल्नु हुँदो रहेछ।
हजुर, धन्यवाद।
पढाइ लेखाइ गर्नुभएको छ?
मैले चाइनिज पढेको छु,
कति?
मैले चाहिँ खास गरी +2 गरेँ।
+2 गर्नुभएको छ।
हजुर,
तर एकदम कमान्ड राम्रो छ भाषामा, शब्दहरू यस्तो राम्रो कमान्ड रहेछ।
धन्यवाद धन्यवाद।
अझ एडिटर भन्नुभयो होइन, भिडियो एडिटर, गजब।
हजुर, अब हाम्रो त अब कामै यही भयो नि त, अब धेरै कुराहरू सुनिराख्नुपर्छ।
हामी मिलेर काम गर्नुपर्छ है, एकदम गजब लाग्यो।
हुन्छ सर, स्योर। होइन, अहिलेलाई चाहिँ नसोचौँ,
प्याक हुनुहुन्छ जस्तो छ होइन?
अहिलेलाई चाहिँ नसोच्नु। अहिले चाहिँ म एकदमै राम्रो, मेरो चाहिँ एकदम राम्रो सिइओ हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ, उहाँसँग राम्रोसँग काम गरेको छु।
ठिक छ, ठिक छ, ठिक छ।
उहाँसँग जोडिन पाउँदा नि म एकदमै खुसी छु। अब उहाँको नाम चाहिँ सिइओको नाम चाहिँ हाम्रो विज्ञान गुप्ता हुनुहुन्छ, एकदम खुसी छु।
त्यस्तो केही कुनै दिन पऱ्यो भने सहकार्य गर्नुपर्छ त्यसो भए, होइन त?
स्योर स्योर, धन्यवाद, स्योर।
म यो कुरामा आउँछु।
हजुर,
यो जस्तो कि व्यवस्थापन यहाँनिर कस्तो छ, महिलालाई, पुरुषलाई, वृद्धलाई कसरी राखिएको छ?
अब यहाँ अलिकति त्यही चाहिँ समस्या भइरहेको छ कि, किन भन्दाखेरि अब बच्चा बच्चीहरूको एउटा फ्यामिली बस्न चाहनुहुन्छ, फ्यामिलीलाई चाहिँ एउटै रुम चाहिँ अलिकति सेटल गर्न चाहिँ गाह्रो भइरहेछ, त्यो म्यानेज गर्नु चाहिँ गाह्रो भइरहेछ। अब एउटा सबै कुरा सम्पन्न त हुँदैन, तर हामीले चाहिँ कोसिस, मैले चाहिँ अब हामीले पनि कोसिस चाहिँ के गर्नु फ्यामिलीलाई फ्यामिलीसँगै राखिदिने, अनि जो बुढाबुढी हुन्छ उहाँलाई चाहिँ त्यो चाहिँ
ए यहाँ चाहिँ त्यो रहेनछ। फेरि हामीले अन्त एउटा होटलमा बुझ्दाखेरि त्यहाँको महानुभावहरूले के भन्नुभयो भने बुढाबुढीलाई छुट्टै राखिदिएको छ होइन, अनि फेरि महिलालाई छुट्टै, पुरुषलाई छुट्टै, अब जो एकल एकल हुनुहुन्छ उहाँहरूलाई छुट्टै, जो विवाहित हुनुहुन्छ र बुढाबुढीसँगै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा रुममा राखिदिएको छ भन्ने कुरा चाहिँ त्यतातिर रहेछ।
हजुर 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 हजुर। होइन, उहाँहरूले म्यानेज त गरि नै रहनु भएको छ, नगरेको होइन।
यो होटलमा चाहिँ गरिन्छ होइन?
यो होटलमा पनि गर्नु चाहिँ गर्नुभएको छ होइन, तर के भयो भने अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भइरहेछ यहाँ, के होइन, अब सबैजना अब फ्यामिली फ्यामिली भन्ने कुरामा चाहिँ त्यसले पनि अलिकति अप्ठ्यारो चाहिँ भइरहेछ।
अनि पङ्खाको पनि सुविधा रहेछ होइन त गर्मीमा?
छ, सबै छ। हजुर, बेसिक चिजहरू, आधारभूत चिजहरूको चाहिँ सबै छ।
त्यो सबै छ, पानी, शौचालय लगायत सबै ठिक छ?
हजुर, सबै ठिक छ,
त्यस्तो केही खानामा कम उ गरेको या म्यानेज नगरेको त्यस्तो केही छ?
त्यस्तो केही पनि छैन, खाना सबै ठिक छ।
खाना ठिक छ, मिठो छ?
हजुर, अब अहिले त्यो पनि छैन, त्यो पनि छैन।
बासी खुवाएको यताउति केही छ कम्प्लेन छैन नि?
बिचरा अघि हजुरबाले चाहिँ मासु खानु पाउनु भएन भनेको थियो।
ए मासु
हजुर, त्यो चाहिँ अब अलि होइन,
त्यो फेरि होटल हेरिकन होला कि सबैले एउटै हो?
उहाँले चाहिँ अब खुवाउँछु भन्नुभएको छ, आज कार्यक्रम हुन्छ के हो, अघि लिएर जानुभएको छ।
ए आजबाट कार्यरत हुन्छ।
अन्त
तपाईँ चाहिँ यो 35 जनाको लिडर हो,
म लिडर चाहिँ होइन, अब
अलि एक्टिभ।
अहिले झुकेर चाहिँ भइहाल्छ होइन।
ए जो मान्छे फरवर्ड हुन्छ उही त हो नि होइन, अलि बोल्न जान्नु हुँदो रहेछ, राम्रोसँग ट्याकल गर्नु हुँदो रहेछ, त्यही भएर होइन।
हजुर, त्यो गर्ने होला सायद, होइन भन्दा नि त्यो त गर्दा गर्दै नै भयो कि, अब यताउति गर्दा गर्दै नै भयो सर।
राम्रो रहेछ, तपाईँसँग लिडरसिपको कमान्ड पनि राम्रो छ कि।
धन्यवाद।
सरकारसँग के छ अपेक्षा, के चाहिँ भन्न चाहनुहुन्छ?
सरकारसँग एकदमै विश्वास छ, आशा छ, भरोसा छ। त्यो भरोसालाई चाहिँ नतोडिदिनुहोस् एकदमै होइन। यसपालि जनताले पनि तपाईँलाई एकदमै साथ दिएको छ। इभन तपाईँले भन्दै गर्दाखेरि मलाई खुसी पनि लागिरहेछ कि यसपालि चाहिँ भोट चाहिँ हामीले पनि हजुरलाई नै दिएको हो, हजुर पार्टीलाई दिएको हो।
बालेन शाहकै पार्टीलाई दिनुभयो।
यसमा हामीले भन्नलाई मात्रै, हामीले मुखले मात्रै भन्नलाई मात्रै फलाना ढिम्कालाई दिएको भन्ने हो। त्यो किनकि मान्छेहरू, जनताहरू सबैजना तपाईँदेखि रुष्ट सँग छ, तपाईँहरू सुध्रिनुपर्छ। तपाईँहरू पनि अहिले चाँडै ननिस्किनुहोस्, जनता एकदमै तपाईँसँग रिसाएका छौँ, म पनि रिसाएको छु। त्यही भएर तपाईँहरू पनि यो कुरामा चाहिँ ध्यान दिनु होला। तपाईँले एउटा कालखण्डको लागि, एउटा समयको लागि एउटा उदाहरण पात्र बन्न सक्नुहुन्थ्यो, त्यो एउटा मान सम्मान तपाईँले कमाउन सक्नुहुन्थ्यो, तपाईँले त्यो समय गुमाइसक्नु भएको छ,
भएको पुरानो पार्टीहरूले त्यो समय गुमाइसके।
कोसिस गर्न सक्नुहुन्छ भने मिलेर गर्नुहोस्, यो सरकारलाई पनि सहयोग गर्नुहोस् होइन। तपाईँको तर्फबाट जे हुनसक्छ यो सरकारलाई सहयोग गर्नुहोस् र सकेसम्म हामी सबैजना नेपाली मिलेर यो देशलाई बनाउने कोसिस गरौँ,
भनेको पुरानो पार्टीले पनि अहिलेको सरकार बालेन सरकारलाई सघाउनुपर्छ भन्ने धारणा तपाईँको।
सघाउनुपर्छ। हामीले एकले अर्कालाई सहयोग गरौँ, देश विकास गरौँ र अरूभन्दा सबैभन्दा कुरा चाहिँ आफूलाई आफूलाई विकास गर्ने कोसिस गरौँ, आफ्नो विचारहरूलाई परिवर्तन गर्ने कोसिस गरौँ होइन, आफूलाई आफूलाई अपडेट गर्ने पनि कोसिस गरौँ। मान्छेमा सबै कुराहरू सम्पन्न हुन्छ भन्ने हुँदैन। हामीले चाहिँ यसलाई
जस्तै धेरैले भन्थे नि होइन, बालेनले त यो त आगोको भुङ्ग्रोमा चाहिँ हात हाले, कहाँ सक्छन्, सफल हुँदैनन्, कस्ता कस्ता त आए गए, बालेनले के चाहिँ भत्काउन सक्ने आँट छ त्यत्रो भनेर भन्थे, त्यो सफल कसरी भयो?
हजुर हजुर हजुर, सफल कसरी भयो भन्दाखेरि अब एउटा त अब समय नै हो सर होइन, समयले जहिले पनि एउटा नायक के भन्छ, हामी के नायक भन्छौँ नि, हामी नेपालीहरू चाहिँ अहिले नायक खोज्ने बानी भइसक्यो। धन्यवाद प्रश्नको लागि चाहिँ एकदमै thank you. हामी एउटा समय थियो हामी नायक खोज्दैनथ्यौँ, हामीहरू लिडर खोज्ने चलन थिएन कि
अब चाहिँ लिडर खोजिरहेछ
हामी लिडर खोजिरहेको छौँ अहिले चाहिँ समय, अहिलेको समयमा चाहिँ
भनेको सुकुम्बासीले पनि बालेनलाई सघाए।
सघाए भनेपछि त्यति बेला हामी जब हाम्रो बुवाहरूको समयमा हेर्नुहुन्छ भने उहाँले आफ्नो लागि लडायो नि त, हामीले
त्यतिखेर पनि सडकमा उनीहरूले उतारिदिए, तपाईँको बुवाहरू आउनुभयो, लड्नुभयो, तर पाउन चाहिँ केही पाउनु भएन।
पाउन त भएन होइन। तर त्यति बेला पनि हाम्रो बुवाले त्यसरी बुवा मात्र होइन, सबै त्यो जहाँ जहाँ बस्तीका मान्छेहरू हुनुहुन्छ, जो पुरानो हुन्छ, अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँले पनि जहिले पनि यही एउटै सानो टुक्राको लागि जमिनको लागि लड्नु भयो क्या उहाँले।
हो हो हो, आश्वासन दिन्थे नेताहरूले, लड तिमीहरूलाई लाल पूर्जा दिन्छौँ होइन, त्यही होइन?
त्यस दिन्छौँ हजुर। त्यसको आश्वासनको चक्करमा उहाँहरू सबै तिनटै पार्टीसँग भिज्नुभयो होइन। यसले गर्दा त सबैलाई अप्ठ्यारो त भयो नि त होइन।
हो।
त्यसले अब तपाईँले भन्दै गर्दा हामीले चाहिँ अब नायक खोज्न थाल्यौँ कि अहिले चाहिँ।
बालेनजी कति सफल हुनु होला जस्तो लाग्छ? देशभरको सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्नेछ, कतिको सफलता मिल्ला?
हजुर, म देशभरिका हाम्रो बस्नुभएका जुन सुकुम्बासी बस्तीमा बस्नुभएका हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँसँग छैन केही छैन, चिन्ता नगर्नुहोस्, सरकारले केही न केही व्यवस्था गर्छ गर्छ गर्छ। किनभने हामीले पनि विश्वासको साथ, आशाको साथ, भरोसाको साथ उहाँलाई हामीले सहयोग गरेका हौँ। तपाईँहरूले पनि आफ्नो सामानहरू बेलैमा निकालेर सरकारलाई सहयोग गरिदिनुहोस् होइन। कसरी हुन्छ आफूलाई सहयोग बनाउनुहोस्, कोठाहरू खोजिरहनु भएको छ भने खोज्दै गर्नुहोस् होइन, केही समय बस्नुहोस् र सरकारसँगै आउनुहोस्। र म यो भन्दै गर्दाखेरि जो कोठा भाडामा दिनेवाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै भाडा चाहिँ एकदमै तपाईँहरूले एकदमै बुझिदिनु पऱ्यो। यो समय एकदमै पीडादायी समय हो, सबैजना पीडामा छौँ, कसैसँग आर्थिक अभाव होला होइन, पुण्यको अब त्यो समय हुन्छ त्यो एउटा।
हो, पुण्य कमाउने बेला पनि हो फेरि होइन? के हो, घरबेटीहरूले कमसेकम त्यति चाहिँ बुझिदिनु पऱ्यो।
हजुर
उहाँहरूको आशा हो भाडाको रेट चाहिँ कमसेकम पहिला त भाडा दिनु पऱ्यो, किनकि बस्तीको हो को हो भनेर कतिले भाडा दिएकै छैनन् होइन?
हजुर छैन हजुर हजुर
त्यसपछि भाडा दिएको खण्डमा पनि कम राखिदिनु पऱ्यो।
हजुर। अनि भाडा कोठा दिँदाखेरि पनि तपाईँले जात नसोधिनु होला, यो पनि एउटा समस्या हो,
त्यो पनि समस्या छ है।
यो चाहिँ अब धेरै समस्या हामीले देखेको भएर चाहिँ हामीले तपाईँहरूको समक्ष तपाईँको सामु मैले राखिदिएँ। यो कुराहरू विचार गरिदिनुहोस्। हामीहरू मान्छे हो, हामी भगवान् बन्नु पनि हुँदैन र राक्षस पनि बन्नु हुँदैन। We should try to be just being human.
बाफ्रे, राम्रो इङ्ग्लिस बोल्नु हुँदो रहेछ त।
धन्यवाद। हामी कोसिस गरौँ, मान्छे हुने कोसिस गरौँ। त्यसको लागि म सबै नेपालीहरूसँग चाहिँ दुई हात जोडेर चाहिँ म अनुरोध गर्छु, विनुरोध गर्छु, प्लिज प्लिज।
इन्टेलेक्चुअल हुनुहुँदो रहेछ तपाईँ।
हजुर, मेरो नाम सुजन परियार।
तपाईँको पुरा नाम पनि भनिदिनुहोस् न।
अनि हामी चाहिँ हाल चाहिँ बुवाको घर चाहिँ काभ्रे हो, अनि हाल चाहिँ हामी त्यहाँ बसिरहेका छौँ। हामी सब परिवार एकदमै अङ्कल आन्टी हाम्रो चाहिँ जोइन्ट फ्यामिली हुनुहुन्छ।
सामाजिक सञ्जालमा भनिए जस्तो के बालेन सरकारले साँच्चै भत्काउने काम मात्र गरेका हुन् या केही व्यवस्थापन पनि भइरहेको छ भनेर यसो अनुगमन गर्दै गर्दा हामी एउटा होटलमा आएका छौँ जहाँको व्यवस्था कस्तो छ, अवस्था कस्तो छ, कसरी उहाँहरूलाई राखिएको छ र के के सुविधाहरू छन्, के के सेवाहरू छन् भनेर तपाईँलाई हामीले अबको क्रममा देखाउनेछौँ। रुम नम्बर 104 मा यति बेला हामी प्रवेश गरिरहेका छौँ। यहाँको अवस्था कस्तो छ त्यो देखाउँछौँ, सँगसँगै अरू कोठाहरूमा पनि हामी जान्छौँ। उहाँहरूसँग हामी आउँदाखेरि केही समन्वय गरेका छौँ, उहाँहरूको पर्मिसन लिएर नै हामी उहाँहरूसँग केही कुराकानी अबको क्रममा राख्नेछौँ र सँगसँगै यहाँको अवस्था व्यवस्थाबारे तपाईँलाई संक्षिप्त जानकारी गराउँछौँ। यति बेला हामी यो होटलको रुम नम्बर 104 मा प्रवेश गरिरहेका छौँ। यहाँको थोरै विवरण तपाईँलाई देखाउँछौँ। यो तपाईँ यसो आउनुभयो भने यो कोठा छ, यो कोठामा यस्तै खालका बेडहरू राखिएका छन् र यसो हेर्दै गर्दाखेरि चाहिँ यसरी दिदीबहिनीहरूलाई व्यवस्थित ढङ्गबाटै राखिएको देखिन्छ। उहाँहरू यो कोठामा हुनुहुन्छ, सँगसँगै केही दाइ दिदीहरू माथि हुनुहुन्छ, कोही वृद्ध बुजुर्गहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राखिएको छ र यस्तै खालका बेड तपाईँले देख्न सक्नुहुन्छ राखिएको छ। त्यसै गरी डसना छ र लगायत थोरै अब होटलमा हुने सामान्य मिडियम क्लासको होटल हो, त्यस्तो धेरै हाइफाई पनि होइन तर त्यस्तो नराम्रो पनि होइन। हेर्दाखेरि चिटिक्क परेको एउटा सानो कोठा, ठिक्कको दुई बेड राख्न मिल्ने र सँगसँगै यस्ता खालका चाहिँ कपबोर्ड्सहरू, त्यसै गरी चाहिँ नि कर्टनहरूको सुविधा भइहाले, पानीका सुविधा, तातो पानीका सुविधा, इलेक्ट्रिकको सुविधा, बेडको सुविधा छँदैछ, सिरक टसना, तकिया लगायत सँगसँगै पङ्खाको पनि यति बेला गर्मी छ त्यसर्थमा पङ्खाको पनि सुविधा हामीले देखिरहेका छौँ। सँगसँगै काहीँ चाहिँ टेबल फ्यान छ, काहीँ चाहिँ सिलिङ फ्यान छ, त्यो पनि तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। एकजना दिदी यहाँ देखिरहेका छौँ, उहाँ विगत 2 दिनदेखि सम्भवतः यहाँ बसिराख्नु भएको छ र अबको क्रममा हामी उहाँसँग संक्षिप्त कुराकानी गर्नेछौँ।
यहाँ बसेको 2 दिन भयो हजुर।
2 दिन भयो।
हजुर, मनारा बस्तीबाट आएको।
कुन बस्तीबाट आउनुभयो? मनहराबाट।
हजुर,
अनि यहाँको बसाइ कस्तो छ?
यहाँ अहिले एकदम राम्रो छ, ठिक छ। अब हामीलाई यतिको सुविधा पाउनु पनि खुसीकै कुरा हो होइन। अब घरबार घर सबै भत्किहाल्यो। घर भत्किएपछि हामी कहाँ जाने कहाँ बस्ने भनेर हामी बिचल्नी भएको अवस्था थियो। अब सरकारले यहाँसम्म ल्याएर राख्नुभएको छ, कहिलेसम्म राख्नुहुन्छ? तर हामीलाई यसरी नै सधैँभरि त अब राखेर साध्य हुँदैन होला। हामीलाई एउटा अब बस्ने बास चाहियो, राम्रोसँग हामीलाई लाल पूर्जा दिएर राम्रोसँग राखिदिनु भने त्यो नै हाम्रो लागि खुसीको कुरा हो। हामीलाई रोजगार दिनुपर्छ, के गरेर खाने नत्र। अब कोठा लिएर बस्छौँ हामी सक्दैनौँ, हाम्रो कमाउने मान्छे छैनन्।
कोठा खोज्नुभयो?
कोठा खोजेकै छैन।
खोज्नुभयो छैन
खोजेपछि त्यहाँ सामान राखेर त हामीले त त्यो दिनको हिसाबले पैसा दिनुपर्छ नि त अर्का घरमा काठमाडौँमा।
हो।
अनि हाम्रो यहाँ चाहिँ हामीले अब त्यहाँ हामी त्यतिकै अब घर भत्केर म त त्यहीँ सरहरूलाई नै थाहा छ, म त्यहीँ नै बसिराखेकै थिएँ दिनभरि पनि, घर भत्काउन्जेली पनि त्यहीँ अगाडि बसेँ, बाटै हेरेर बसिरहेको थिएँ।
अनि यहाँ चाहिँ कसरी आउनुभयो? होटलमा कसरी आउनु
अनि उहाँहरूले नै भन्नुहुन्थ्यो उहाँ रङ्गशाला जानुपर्छ आन्टी, के अरे त्यहाँ नागरिकता लिएर जानुपर्छ, अनि त्यहाँ नामहरू टिपेर जानुपर्छ भन्ने भन्नुभयो।
हो?
अनि हो कि होइन हो कि होइन भने अनि यता त्यता मेरो श्रीमानले बुझ्नु भएछ, अनि यहाँ आउनुपर्छ भन्ने थाहा भयो। अनि त्यही भएर त्यहाँ आएपछि अनि नाम टिप्नु भयो, अनि उहाँहरूले गाडीमा राखेर यहाँ ल्याउनु भएको। अनि हिजो त्यही भएर यहाँ हजुर, अनि यहाँ बसेको छौँ।
हिजो आउनुभयो यहाँ?
अब परिवारै हामी दुईजना मात्रै छौँ, श्रीमान श्रीमती।
चारजनै आउनु भएको छ? परिवारै आउनु भएको छ?
अनि हामी दुईजना यहाँ आएका छौँ, अहिले यहीँ बसिरहेका छौँ।
छोराछोरी? छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ?
छोराछोरी एउटा छोरी उता बिहे भइसकेको, अनि छोरा चाहिँ अब भर्खरै उता खाडीमा अब कति ऋण पैसा काटेर खाडी मुलुक गयो, जान बित्तिकै अब त्यस्तो भइरहेछ होइन। अब अहिले उसले काम पनि गर्न पाएको छैन, अब उसैलाई नै खर्चको अभाव भइरहेछ, काम पाइरहेछ, हामीलाई पठाउने कुरा छैन। अनि के गर्ने, अनि एकदम गाह्रो छ। अब हामीले कतै गएर जग्गा किनेर बस्ने पनि हाम्रो उपाय छैन, कोठा लिएर बस्ने नि उपाय छैन, हामी सक्दैनौँ, कमाउने मान्छे छैनन्।
त्यस्तो छ,
त्यही त, अब जग्गा भन्ने त कुरो अब किन्ने त के, कोठा भाडा तिर्न नसक्ने मान्छेले कसरी जग्गा किनेर घर बनाउन सक्छ। अनि जसरी भए पनि हामीलाई सरकारले चाहिँ जहाँ हुन्छ जस्तो हुन्छ हामीलाई घर व्यवस्थित गरेर राख्नुपर्छ।
व्यवस्थित गरिदिनु पर्यो। यहाँको सरसफाइ सुविधा, कोठा कस्तो लाग्यो?
कोठा ठिक छ, राम्रै छ हजुर, शान्त छ,
ठिक छ, शान्त छ? केही त्यस्तो कम्प्लेन त छैन?
छैन
केही नराम्रो खुवाएको या त्यस्तो केही त्यस्तो दुःख परेको केही छैन नि?
छैन, छैन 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 छैन, ठिकै छ, ठिकै छ, राम्रो भइरहेछ।
सब ठिक छ? यहाँको बसाइ राम्रो भइरहेछ? केही दिनमा तपाईँलाई यहाँबाट अन्त लाने कुरा छ होइन?
अबका दिनहरूमा कस्तो हुन्छ अब हेरौँ होइन, अहिले ठिकै छ होइन। हाम्रो माग चाहिँ बालेन सरकारसम्म पुगोस् होइन। हामीलाई जसरी हाम्रो घर भत्काइदिनु भएको छ त्यसै गरी हाम्रो घर बनाइदिएदेखि हुन्थ्यो, बनाइदिनै पर्छ, होइन भने हामी कहाँ जाने? हामी यहाँ कतिन्जेलसम्म हामीलाई जीवनभरि राख्नुहुन्छ कि अथवा हामीलाई व्यवस्था गरेर राख्नुहुन्छ?
यसो हेर्दै गर्दाखेरि यहाँको यो होटलको व्यवस्था एउटा मिडियम होटलमा हुने खालको छ। बेड, सरसफाइ, त्यसै गरी चाहिँ सेवा सुविधा हेर्दाखेरि एउटा मिडियम खालको होटलमा हुने खालको सुविधा देखिन्छ। यो हामी फर्स्ट फ्लोरमा छौँ। यहाँ रुम नम्बर 101, 2, 3, 4 छ र सँगसँगै हामीले देखिरहेका छौँ उहाँहरूलाई चाहिँ शौचालयको पनि राम्रै व्यवस्था छ। वासरुम सफा र चिटिक्क छ, खास गरेर काहीँ चाहिँ नेपाली स्टाइलमा र काहीँ चाहिँ अङ्ग्रेजी स्टाइलको टोयलेट पनि हामीले देखिरहेका छौँ। सफाइको मामिलामा ठिक्कको देखिन्छ।
अब हामी आपदबाट आएको थियौँ र सरकारले हामीलाई यहाँ ल्याएर सुरक्षित गरिदिनु भयो, हामी यसमा खुसी छौँ।
केही असुविधा त्यस्तो केही खानपिनमा या बसाइमा त्यस्तो केही महसुस गर्नुभएको छ?
त्यसमा हामीलाई नराम्रो छैन, राम्रो गरिदिनु भएको छ।
राम्रो छ।
हजुर, ठिक छ सर, मिठो छ।
खानपिन ठिक छ? मिठो छ? अनि कति टाइम खाना दिन्छ?
बिहान 10 बजे, अनि बेलुका 9 बजे अथवा 8 बजे। आफ्नो हजुर हजुर हजुर।
बिहान 10 बजे, बेलुका 9 बजे, 8 बजे, 8-9 बजे होइन? अनि दिउँसो खाजा?
दिउँसो खाजा चिया अथवा बच्चाहरूलाई बिस्कुट अनि बुढाबुढीहरूलाई पनि त्यही।
जस दिएको छ होइन?
हजुर।
अनि शौचालयहरू कस्तो छ, पानीको सुविधा कस्तो छ?
शौचालयहरू ठिक छ।
ठिक छ।
हामी हिजो त्यो डोजरको धुवाबाट हामी यहाँ आउँदाखेरि हामी एकदम चिन्न नसक्ने थियौँ, तर आएर यहाँ नुहाइधुवाइ गरेर हामी अहिले सुख भएर बसेका छौँ।
भनेको राम्रो महसुस भएको छ।
हजुर, एकदम शीतल भएर बसेको छौँ।
पङ्खा पनि रहेछ त्यहाँ माथि।
पङ्खा छ, बेलुका अब गर्मी भयो भने पङ्खा लाएर सुत्छौँ। र
भनेको सक्दो सरकारले राम्रो गर्ने प्रयास गरिरहेछ, महसुस भएको छ त्यो?
हजुर, त्यो भइरहेको छ। अब जे होस् हामी दुखी गरिबहरूलाई सरकारले अब हेर्नुहुन्छ होला भन्ने आशा लागेको छ।
अनि अब यो बेडरुमहरू कस्तो छ, तपाईँले अब अनुभव गरेको त्यस्तो चाहिँ बस्न योग्य या ठिक्कको छ छैन, के लागेको छ?
बेडरुमहरू अब यहाँ परिवार अनुसार मिलाएर राखिएको छ र यो हामीलाई बस्दाखेरि राम्रो लागेको छ।
कम्फर्टेबल छ,
हजुर, आनन्द छ।
आनन्द छ,
हजुर,
कुनै दिक्कत त छैन?
छैन सर हामीलाई।
ठिक छ।
हजुर, एकदम आराम।
सिरक डस्ना सब राखेको रहेछ है।
सिरक डस्ना सिरानी आफूलाई कति अग्लो होचो, आफूलाई कसरी आनन्द हुने त्यो सबै छ सर।
त्यस्तो बाहिर सामाजिक सञ्जालमा कतिपयले भनेको जस्तो हो सरकारले त भत्काउने मात्र काम गर्यो, कहीँ राख्दै राखेन भन्ने काम त भएको छैन,
त्यो मान्छेले बाहिरी कुरा भन्नेले भनेको रहेछ, तर हामीलाई यहाँ आउँदाखेरि त्यस्तो लागेन।
लागेन।
सरकारले हामीलाई राम्रै गरिदिनु भएको रहेछ, हामीले त्यो महसुस गऱ्यौँ, देख्यौँ।
जस्तो कि दाइ तपाईँ त्यो बस्तीमा बसेको कति वर्ष भयो होला?
त्यो बस्तीमा बसेको 63 सालदेखि बसेको, 62 सालमा आयौँ त्यहाँ, अनि रेगुलर चाहिँ 63 सालदेखि बसेको,
तपाईँको प्रचण्डको युगदेखि नै तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ।
प्रचण्डको सालदेखि नै बसेको हामी, युगदेखि।
अनि त्यो यत्तिको वर्षमा चाहिँ नि अब 20-25 वर्ष भइसक्यो होइन, 25 वर्ष माथि नै भइसक्यो।
भयो सर, भयो।
अनि यतिको वर्षसम्म तपाईँहरूले त्यत्रो संवाद गर्नुभयो होला, नेताहरूसँग केही न केही कुराकानी राख्नुभयो होला, केही भएको जस्तो लागेन?
अब त्यो धेरै नेताहरूसँग अब हिँड्न त हिँड्यो, उहाँको पक्षमा हामी जुलुस गरेर हामी भोट दिएर उहाँले कुन वर्ष कुन नेता आउने त्यो उहाँहरूले हामीलाई लानुभयो, उहाँहरूको साथ दियौँ हामीले होइन। तर त्यो पछि भोट दिएपछि उहाँहरूले सफल गरिदिनु भएन कि हामीलाई सुरक्षित व्यवस्था गरिदिन्छु भन्ने कुराहरू बितेर गयो। अनि उहाँहरूले माथि कुर्सीमा बसेपछि हामीलाई बिर्सिदिनु भयो। त्यसकारण सबै कुराहरू जुन जति जति साल आए पनि हामी चाहिँ यो पीडितमै पीडितमै बसिराखेको छौँ। यो बालेन सरकार आएपछि हामीले चाहिँ यो हाम्रो दुःखहरू पनि त्यो हाम्रो दुःखमाथि झनै ठुलो दुःख आएर आएको जस्तो लाग्यो होइन। तर अब त्यो दुःखहरूमा अब आज हामी यहाँ बसेका छौँ, उहाँले सुरक्षा गरिदिनु भएको छ। अनि यो सुरक्षा हेर्दाखेरि चाहिँ अब हामीले त्यो दुःखहरू चाहिँ बिर्सिन सक्छौँ भन्ने आशा लागेको छ।
त्यो अनुभव पनि भइरहेछ।
हजुर, त्यो अनुभव पनि भइरहेछ।
बाँकी होटलको इन्भाइरोमेन्ट पनि सरसफा नै छ, त्यस्तो फोहोर देखिँदैन, ठिक्क छ, मिडियम क्लासको होटलमा हुने खालको, थोरै तलमाथि त जहाँ पनि हुन्छ, तर एक खालको सन्तुलित वातावरण देखिन्छ। पानी यहाँ उहाँहरूले जारकै खाइराख्नु भएको जानकारी हामीले पाइरहेका छौँ। होटलका सञ्चालकहरूसँग संवाद गर्दाखेरि उहाँहरू पनि निकै मित्रतापूर्ण व्यवहार गरिराख्नु भएको जानकारी पनि हामीले पाइरहेका छौँ। यद्यपि हामी उहाँहरूसँग पनि सोध्नेछौँ र सँगसँगै खानाको सेड्युल हेर्दाखेरि चाहिँ बिहान चिया नास्ता, त्यसै गरी चाहिँ 9 बजेको क्रममा खाना, त्यसपछि दिउँसो चिया बिस्कुट त्यस्तो केही, र त्यसपछि साँझ 8देखि लिएर 9 बजेको बिचमा खाना, यसरी चाहिँ खानाको सेड्युल पनि राखिएको छ। पानी जारको छ, त्यसै गरी चाहिँ सरसफाइको मामलामा मैले भनिहालेँ, ठिक्कको मिडियम स्टाइलमा छ र शौचालय वासरुम पनि सरसफाइ नै भएको देखिन्छ। हजुरको होटलमा पनि सुकुम्बासी बस्तीबाट आउनुभएको महानुभावहरूलाई राखिएको रहेछ।
हजुर,
के छ सेवा सुविधा कस्तो दिनुभएको छ?
राम्रै दिएका छौँ हामीले, लागेसम्म हामीले उहाँहरूलाई सेवा सुविधा एकदम राम्रोसित गरिराखेका छौँ। हामीले खाना पकाउने ओर्ने एकदम म आफै नित्यान्त, मेरो दुईवटा एउटी बहिनी छिन् अनि अर्को भाइ छन्, उहाँसँग सँगै मैले आफै पकाएर उहाँहरूलाई हामीले जे खाना खान्छौँ उहाँहरूलाई पनि त्यही खाना खुवाएर राम्रो व्यवस्था गरेका छौँ। बच्चाहरूलाई पनि छुट्टै जाउलो, मैले जाउलो पनि पकाइदिएको छु सानो कुकरमा। सानो बच्चाहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई जाउलो पकाएर हुन्छ कि दालमा भात मिचेर हुन्छ कि जसरी भए पनि राम्रोसित खुवाउने सुविधा राम्रो भएको छ।
जस्तो कि कतिजना हुनुहुन्छ यहाँ यो होटलमा?
हाम्रोमा लगभग 33, अहिले त 35, आज साँझदेखि त 35 जना हुनुहुन्छ।
35 जना।
हजुर,
एउटा रुममा कतिजनालाई राखिएको छ?
एउटा रुममा कोहीमा 2 जना, कोहीमा 4 जना, कोही रुममा 3 जना, कोही रुम हेरिकन उहाँहरूलाई राम्रो व्यवस्था गरेका छौँ।
रुम हेरिकन।
एउटा बेडमा एकजना सुत्ने तरिकाले व्यवस्था गरिएको छ।
यो श्रीमान श्रीमती पनि हुन्छन् होइन?
हजुर,
त्यस अर्थमा उहाँहरूको लागि छुट्टै छ व्यवस्था, के छ?
छुट्टै भन्नाले अहिले पुरै व्यवस्थित अलि भइसकेको छैन। हाम्रो उसमा के अरे घरमा रुम खाली हुँदैछ, उहाँहरूलाई खाली भएपछि ठ्याक्क त्यही उहाँहरूलाई त्यही अनुसार व्यवस्था गरिन्छ।
जस्तो कि कोही परिवार जम्मा 4 जनाको छ भने उनीहरूलाई एउटै रुममा राख्ने व्यवस्था छ।
त्यस्तै त राखेको छ। कोहीका 5 जना हुनुहुँदो रहेछ, कोहीका 4 जना हुनुहुँदो रहेछ, कोही त्यस्तै गरेर त्यो उहाँहरूको आफ्नो आफ्नो फ्यामिली रुमहरू आफ्नो आफ्नो रुममा बस्नु भएको छ। त्यसरी
नभएकाहरू जस्तो कि महिला र पुरुषलाई पनि छुट्टा छुट्टै राखिएको छ नभएकाहरूको।
हो, त्यो महिला महिलालाई एउटा कोठामा, पुरुष पुरुष अर्को कोठामा, त्यसरी राखिएको छ उहाँहरूको परिवार आफ्नो फ्यामिली नभएकोलाई। हो
अनि कतिको सहज महसुस भइरहेको छ? किनकि एउटा जिम्मेवारी पनि हो तपाईँहरूमाथि होइन?
हो, बेस हो,
सरकारले विश्वास गरेको छ तपाईँहरूको होटलमा राख्नु भनेको विश्वास गरेको हो, त्यस अर्थमा यो विश्वासमाथि घात पनि हुनु भएन।
हो हो, हजुर, भएन भएन होइन, ठिकै छ।
कतिको सहज भइरहेछ अनुभव?
अब बच्चा बच्चीसितका हुनुहुन्छ सबै, कोही बुढाबुढी हुनुहुन्छ, कोही बच्चा हुनुहुन्छ, कोही सबै एकदम ठिक छ, राम्रो छ, केही त्यस्तो नराम्रो छैन। उहाँहरूले केही दुःख दिनुभएको पनि छैन। उहाँहरूले हामीले 4 टाइम, दिनको 4 टाइम खानाहरू, खाजा खाना अनि दिउँसो खाजा अनि बेलुकी खाना त्यसरी दिइरहेका छौँ। उहाँहरू ठिक छ, राम्रो छ, केही छैन।
खाजामा के के हुन्छ प्राय बिहान?
खाजामा बल्ल हिजोदेखि आउनु भएको छ, मैले आज हिजो दिउँसोदेखि हो के अरे, आज बिहान चिया र बिस्कुट दिएँ अनि खाना खुवाइयो। 12 बजीभित्र 11 बजीभित्रमा खाना खुवाइयो।
खाना चाहिँ कस्तो हुन्छ?
खानामा हाम्रोमा दाल, तरकारी, साग, सलाद, चटनी अनि राइस भात त भइहाल्यो। अनि दिउँसो खाजामा फेरि कहिले अब के अरे चना दिनु भन्नुभएको, कहिले रोटी तरकारी, अब जे मिल्छ त्यही खाजामा
त्यसपछि दिउँसो खाजा भनेको मेनु उनीहरूले दिएको छ सरकारले।
मेनु दिनुभएको छ।
अनि साँझ
साँझमा पनि त्यही अब रेगुलर बिहान साँझ खाना त्यही हो।
बिहान र
हजुर, अब तरकारीहरूमा डिफ्रेन्ट डिफ्रेन्ट तरकारी हुन्छ, बिहानको तरकारी साँझ हुँदैन, त्यसरी खुवाउने गरिन्छ हामीले।
के त्यस्तो न डे वाइज फ्रेस नै हुन्छ जे होस्,
फ्रेस एकदम, बिहानको भने नि मैले बिहानको तरकारी साँझ हुँदैन के।
किनकि स्वास्थ्य त बहुत महत्त्वपूर्ण हुन्छ है।
सबभन्दा ठुलो कुरो मान्छेको स्वास्थ्य हो।
हो।
स्वास्थ्य राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ। त्यही भएर हामीहरू जे खाना खान्छौँ उहाँहरूलाई त्यही खाना खुवाउने हो। मैले नै आफै किचनमा मैले नै यो पकाउने, अरू कोही पनि छैन भने नि भयो।
ए सबै आफै फ्यामिली बिजनेस हो यो।
हेल्परहरू हुनुहुन्छ, पकाउने चाहिँ मैले नै हो।
फ्यामिली बिजनेस भनौँ।
फ्यामिली नै हो सबै।
उहाँहरूलाई कति दिनसम्म यहाँ राख्ने कुरा गरिएको छ, के छ, केही जानकारी पाउनु भएको छ तपाईँहरूले?
कति दिनसम्म भन्ने छैन त्यस्तो, किनभने उहाँहरूको व्यवस्था भएपछि उहाँहरूले लिएर जानुहुन्छ।
ठेगान छैन।
हाम्रोमा अब उहाँहरूको व्यवस्था नहुने जति यहीँ बस्नुहुन्छ।
सुकुम्बासी बस्तीबाट व्यवस्थित गर्नका लागि ल्याइएका पात्रहरूलाई सरकारले यहाँ राखेको छ र उहाँहरूले पनि सघाइराख्नु भएको छ। सँगसँगै अरू पनि थुप्रै होटलहरू छन् जहाँ चाहिँ सुकुम्बासी बस्तीबाट आएका महानुभावहरूलाई राखिएको छ यति बेला व्यवस्थापन नहुन्जेलसम्म। र यहाँको दृश्यहरू पनि तपाईँलाई हामीले देखाइरहेका छौँ। तपाईँलाई मैले जानकारी गराइसकेँ यहाँको बसोबास ठिक्कको छ, एउटा मिडियम खालको होटलमा हुनुपर्ने बेडरुमदेखि लिएर सरसफाइदेखि लिएर त्यसै गरी चाहिँ वासरुमका कुराहरू हुन्छन्, त्यसै गरी पानीका कुराहरू हुन्छन्, सबभन्दा महत्त्वपूर्ण त खानपिनका कुराहरू हुन्छन् लगायत हो नितान्त
नितान्त खानेपानी यहाँ तपाईँ ट्याङ्करको, हाम्रोमा बोरिङको पानी त्यो पहेँलो होइन, नितान्त दैनिक तपाईँको हामीले एक ट्याङ्करको पानी खरिद्नुपर्छ। नितान्त त्यो पिउन पिउने पानी हो, त्यो लुगा धुने पनि हो, नुहाउने पनि हो, पिउनको लागि छुट्टै त्यो व्यवस्था छुट्टै भयो, तर त्यो किसिमको पानी छ है।
मिल्ने खालको हो त्यस्तो खालको व्यवस्था छ। र हामीले सबभन्दा महत्त्वपूर्ण, किनकि भनिन्छ मान्छेको स्वास्थ्य अवस्था सबभन्दा महत्त्वपूर्ण कहीँबाट सुरु हुन्छ भने त्यो चाहिँ किचन हो। किचन कतिको सफा छ त्यसले नै मान्छेको स्वास्थ्यमाथि महत्त्वपूर्ण भूमिका खेल्छ। हामी यहाँको होटलको किचनलाई पनि संक्षिप्त रूपमा देखाउने प्रयास गर्छौँ।
जो महानुभावहरू यहाँ बस्नु भएको छ उहाँहरूले कस्तो खालको किचनबाट पाकेको खाना खाँदै हुनुहुन्छ त्यो पनि हामीले दाइसँग आग्रह गरेका छौँ थोरै देखाइदिनको लागि।
हस्, thank you, thank you sir. यसो यो साइड पनि लिनुहोस्, किचन पनि म सर हिँड्नुहोस् न।
र सँगसँगै यतातिर यो किचनमा काम पनि भइरहेको छ।
ल,
थोरै मैले यो दृश्य देखाउन चाहेँ।
हाम्रो नितान्त तपाईँको छ नि, thank you brother.
हजुर,
जति पनि हाम्रोमा बन्छ खाना फ्रेस खाना, जस्तै 4जना गेस्ट आए पनि हामीले जस्तै 4-5 जना आउनुभयो भने 5 लिटर कुकरमा कुकर सिटी लगाइदिने हो होइन। 2जना आउनुभयो भने 2-3 लिटरको कुकरमा सिटी लगाइदिन्छौँ। नितान्त कुनै पनि चिज हेर्नुहोस् हाम्रोमा फ्रिजदेखि लिएर किचनदेखि लिएर कुनै पनि हामीले न सोडा प्रयोग गर्छौँ न तपाईँको स्टिम गरेर कुनै चिज दिने हो। कुनै पनि चिज फ्रेस, जस्तै अब गेस्टले अर्डर गरिसकेपछि अराउन्ड 30 मिनट अथवा 45 मिनटको टाइममा हरेक गेस्टलाई तपाईँको खाना पुग्छ हरेक किसिमले होइन। सर्भिस गर्न हामी तयार छौँ।
जस्तो कि यहाँ हामी सुकुम्बासीको कुरा गरिरहेका छौँ, उहाँहरूलाई बन्ने खाना पनि यहीँ बन्छ।
हेर्नुहोस्, हजुर हजुर, यही बन्ने हो। मैले जुन खाना खाने हो उहाँहरूले पनि त्यही खाना खाने हो। कुनै पनि अलग चिज हाम्रोमा बन्दैन ब्रदर। हेर्नुहोस्, यही हो होटलको किचन, यो फ्रिज चेक गर्नु भने फ्रिज चेक गर्नुहोस्, रुमहरू हेर्नुहोस् होइन।
होटलको किचन चाहिँ यो भयो नि त,
नितान्त यहाँ हजुरले के सोचिदिनु होला भन्दा नितान्त एउटा फ्यामिली घरमा आएको मेरो जस्तै उहाँहरू जस्तै सुकुम्बासी भन्दाखेरि मलाई आफैलाई अड लाग्छ।
सामानहरू सबै फ्रेस।
मैले उहाँलाई सुकुम्बासी भनेर मैले जसले जस्तै फोन गर्दाखेरि कसैले फोन गर्दाखेरि त्यो अड लाग्ने शब्द क्या भन्दाखेरि पनि अति अप्ठ्यारो लाग्ने शब्द है, त्यो बुझिदिनु होला प्लिज।
भन्दाखेरि अप्ठ्यारो फिल हुन्छ।
मेरोमा यहाँ आइसकेपछि नितान्त मेरो घरको ओके, मेरो नितान्त मेरो घरको तपाईँको छ नि सदस्य, उहाँहरू सुकुम्बासी होइन कि मेरो घरको सदस्य हुनुहुन्छ उहाँहरू,
अब हामी अगाडि बढ्दै जाउँ। पाहुना।
पाहुना, मेरो घरको एकदम नितान्त पाहुना। उहाँहरूलाई रिजनेबल रेटको कुराहरू छ, जस्तै उहाँहरूले बिहान चिया बिस्कुट तातो पानी होइन, अनि हजुरको करिब 10 देखि 11 बजे सादा खाना हो, विकली तपाईँको 2 टाइम्स तपाईँको चिकन खाना पनि हो होइन। अनि दिउँसो तपाईँको फेरि हजुरलाई उहाँहरूलाई खाजा हो, कुनै दिन चना अन्डा दिउँला अथवा चना दिउँला, कुनै दिन ब्रेड दिउँला, कुनै दिन हजुरको भनौँ न एबिसी बिस्कुटहरू दिउँला। अनि फेरि साँझ फेरि खाना सहित बसाइ सहितको 800 भनेको मैले घरबेटीलाई तिर्नुपर्ने भनेको त्यो नर्मल बराबरी जस्तो रकममा मैले राखेको, सेवाको लागि मात्रै पर्दैन, त्यो पैसा कमाउनेको लागि मात्रै होइन कि मेरो सेवाको लागि नितान्त हस्पिटालिटी।
हस्, अन्तिममा बालेनजीको यो इनिसिएसन कतिको सफल होला जस्तो लाग्छ?
हजुर
यत्रो ठुलो महत्त्वाकाङ्क्षी प्रोजेक्ट हो यो, मिसन हो।
हजुर
हुन त एक चरणमा उहाँले भत्काउने काममा सफलता पाइसक्नुभयो, तर व्यवस्थापनको काममा कति सफल हुनु होला जस्तो लाग्छ?
हजुर हजुर, मैले हजुरलाई यो शब्द पहिला पनि थोरै टपिक दिएको थिएँ होइन। मैले थोरै पहिला यो भत्काउनुभन्दा पहिला अलिकति व्यवस्थापन गरेर भत्काउँदा राम्रो हुन्थ्यो कि जस्तो सजेसन मात्रै, फेरि सम्भव हुन्न, नेपाल राष्ट्रको कुरो हो, फेरि सबै कुरा तपाईँको छ नि देशैभरको कुरो हो, एउटा जिल्लाको कुरो होइन, 77 जिल्लाको कुरो हो होइन।
देशैभरको गर्नुपर्ने छ,
सबै कुरा सम्भव हुन्न, एउटा रिस्क त लिनु नै पर्छ, अलिकति चेन्ज हुनुलाई थोरै रिस्क त लिनु नै पर्छ, ठिकै छ।
उहाँले रिस्क लिनुभयो।
रिस्क होइन भन्न खोजेको रिस्कभन्दा पनि यो एकचोटि तपाईँको डिसिजन गर्ने टाइममा छ नि रिस्क, त्यो फेरि अन्यथा तपाईँले त्यो शब्दलाई फेरि अन्यथा नलिदिनु होला। एकचोटि मान्छे अलिकति चेन्ज हुनुको लागि थोरै रिस्क त लिनु नै पर्छ ब्रदर फेरि।
हस्।